मेरो भगवान कसम दिल खोलेर आएछ के। बालेन शाह ओभरओल ब्याक। यो आजको आज निभाउला, भोलि उदाउँछ। बालेन शाहलाई आज जसको घर भत्किया छ उसले गलत सम्झेला, तर 5 वर्षपछि 10 वर्षपछि ऊ ब्याक हुन्छ, यहाँ आउँछ, ऊ बालेन शाहले के गर्यो भन्ने कुरो थाहा हुन्छ यहाँ। यो भने नेपालको इतिहास लेख्ने मान्छे हो, नेपालको पुरा इतिहास लेख्छ यसले। गलत सुझाव केही पनि दिँदैन। उहाँले जे गर्नुभएको छ एकदम क्लियर कटमा छ। भोलिका दिनमा जो आउँछन् मेरो अगाडि आउँछन् बस।
दर्शकवृन्द, हामीसँग वडा नम्बर 26 का वडा अध्यक्ष हुनुहुन्छ खेम तिवारी। नमस्ते सर।
नमस्कार।
यो जुन बस पार्क एरियामा आज डोजर चलेको छ होइन, के छ यहाँ पर्याप्त जानकारी दिनुभयो तपाईँले वडावासीलाई?
हजुर, होइन, पर्याप्त जानकारी छ, माइकिङ गरिरहेछ, 7 दिनदेखि माइकिङ पनि गरिरहेको हो र प्रत्येकलाई सुसूचित गर्ने अधिकार, सबैको जान्ने अधिकार पनि छ, सबैलाई हामीले भनेरै गरेका छौँ।
हजुर हजुर, यो महानगरको सिङ्गो टिम कार्यपालिकामा जो हुनुहुन्छ सबैको टिमको सहकार्यमा भइरहेको छ होइन त्यसो भए?
हो हजुर, सबैको एकदमै महानगरपालिका हामी जति पनि टिम छौँ सबैजनाको चाहिँ एक ढिक्का भएर यो अभियानमा हामी अहिले अगाडि बढेका छौँ।
हजुर हजुर, कतिपय हिसाबमा मेयर साहबको जुन बालेन्द्र शाह स्वतन्त्रबाट निर्वाचित हुनुभयो, तपाईँले पनि कतिपय कुरा आफ्ना कुरा राख्दा अलि कडा रूपमा प्रस्तुत हुनुभयो, प्रतिपक्षी भए भन्ने खालको कुरा नै आएको थियो नि एकचोटि।
हजुर, होइन, यो अब कुरा कडा राख्ने र काममा फरक कुरा हुन्छ। कुरा चाहिँ राख्न पाइन्छ र राम्रो काम गर्ने बेलामा सबैको साथ दिन जरुरी छ।
हजुर
एक्लै भए पनि दोक्लो भए पनि राम्रो काम अहिले जुन सुरुवात भएको छ, महानगरपालिका जुन तपाईँ बस पार्क हेर्नु जताततै एकदमै चाहिँ त अव्यवस्थित रूपमा टहराहरू बनाउने, त्यो किसिमको बाटै छेकिदिने, त्यो कुराको त अन्त्य हुन जरुरी थियो।
हो,
त्यस कारणले हामी सबैको साथ छ अहिलेलाई।
हजुर हजुर, भनेपछि दलबाट निर्वाचित मेयरहरूले गर्न सकेनन् है विगतमा त्यसो भए?
होइन, गर्न नसकेको भन्दा अब कति ठाउँबाट अब के के आयो होला, त्यो सुरुवात हुन सकेन, तर अहिले सुरुवात भएको छ।
हजुर,
सबै पार्टीका साथीहरू हुनुहुन्छ हाम्रो महानगरपालिकामा, सबै एक ढिक्का भएरै यसलाई चाहिँ सफल बनाऊँ भनेर लागेको छौँ हामी अहिले।
तपाईँहरूलाई त फोन आउँछ होला कार्यकर्ताको, कस्तो कस्तो आउँछ भन्दैन?
आउँछ, फोन त आउँछ नि, किन नआउने? होइन, अब 2-4 दिन टाइम दिनु, यो यसो नगरिदिनु भनेर आउँछ, किन नआउनु?
हजुर, कसरी म्यानेज गर्नुभएको छ
होइन, अब सम्झाउने सबैलाई यो यस्तो हो, यो कुरूप भयो, राम्रो हुन्छ, भोलि भविष्यमा पनि अझ यो बाटो राम्रो भयो, यो फुटपाथ राम्रो भयो भने तपाईँहरूको व्यापार बढ्छ। त्यस कारणले अब सम्झाउने काम पनि गरिरहेछौँ हामीले।
है?
हजुर,
के छ सर, तपाईँ एउटा वडा अध्यक्ष यहाँ वडाको नेतृत्वकर्ता हुनुहुन्छ, तपाईँहरू मनैदेखि चाहिँ यसरी डोजरको नेतृत्व भनौँ न एक हिसाबले हटाउनै पर्ने ठाउँ देखाउँदै हिँड्नुहुन्छ कि अब स्वतन्त्रबाट मेयर आयो उसलाई सबैले हाई गरेका छन् भनेर?
होइन, यो यस्तो यो तपाईँको चाहिँ अब तपाईँको क्वेसन मैले बुझिहालेँ। यो समग्र महानगरको एउटा चाहिँ अभियान हो यो। अब स्वतन्त्र अनि दल भन्ने कुरा छैन। हामी एउटा महानगरपालिकामा निर्वाचित भएर गइसकेपछि महानगरपालिकाले एउटा निर्णय लिन्छ, त्यो निर्णय अन्तर्गत एउटा चाहिँ राम्रो कामको लागि हामी सबै एक ढिक्का भएरै अगाडि बढेका छौँ।
हजुर, अहिले जुन भनौँ न यहाँ जो पीडितहरू हुनुहुन्छ एक हिसाबले नक्सा विपरीत भए पनि अथवा बाहिर भए तापनि होइन, पीडा त हुन्छ नै, उहाँहरू बाहेक शीर्ष नेताहरूले अब चुनाव नजिकिँदैछ, माहौल सिर्जना त गर्नु परिहाल्छ सर, तपाईँलाई केही आएको छैन दबाब?
हजुर, छैन, पार्टीको लिडरसिपबाट त्यस्तो दबाब आएको छैन। हामीलाई चाहिँ अब यो समग्र त्यस्तो क्षति हुने अरे घरै भत्काउने अरे हामी आएका पनि छैनौँ। हामी चाहिँ तर त्यो बाटोमा टहरो बनाएर बसेको चाहिँ टहरोहरू हटाउने, फुटपाथलाई व्यवस्थित गर्ने, अन्य कुराहरू यो नक्सा विपरीतका कुरा संरचनाको फेरि अर्को प्रोसेसले हामीले काम अगाडि बढाउँछौँ।
हजुर
अहिले घरै मान्छेको उठीबासै लाउने अरे त तपाईँको चाहिँ बस्ने ठाउँ जो खाली गर्न आएको पनि होइन। हामीले चाहिँ सहरलाई सुन्दर बनाउनको लागि जति पनि चाहिँ सहरीकरणमा बाधा व्यवधान भएका चिजहरू छन् ती टहराहरू त्यसलाई चाहिँ व्यवस्थित गर्न मात्रै आएको अहिले।
हजुर हजुर, के छ तपाईँको वडामा अरू कता कता छ अब क्षेत्र?
होइन, अब यो बस पार्क छ, अब ठमेल छ, धेरै ठाउँ छ, अब त्यो कहाँ कहाँ बिस्तारै सबै ठाउँ हटाउने हो।
हजुर, संरचनाहरू हटाउनु पर्ने छ धेरै होइन त्यसो भए?
र यो मिडिया मार्फत म आग्रह पनि गर्न चाहन्छु, त्यस्तो अव्यवस्थित रूपमा त्यसरी बनाउनु भएको छ भने यो डोजर लाउँदा क्षति बढी हुन्छ।
हजुर
आफै सामान्य किसिमले आफै चाहिँ हटाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। एक दिन सबै ठाउँ आउँछ, बस पार्कमा गर्ने, ठमेलमा नगर्ने अथवा सामुखुसिया नगर्ने भन्ने हुँदैन। जहाँ जहाँ तपाईँको चाहिँ अभियान सुरु भइसकेको छ, बस पार्क मात्रै गरिदिने, अन्त नगर्दा अन्त चाहिँ पनि कुरा उठ्छ। त्यस कारणले हामी सबै ठाउँमा चाहिँ हामीले गर्छौँ।
हजुर
ढिलो र चाँडो भन्ने मात्रै कुरा हो र सबैलाई यो चाहिँ डोजर लाउँदाखेरि चाहिँ तपाईँको चाहिँ क्षति बढी हुन्छ।
हजुर,
त्यस कारणले आफै चाहिँ हटाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबैलाई हृदयदेखि चाहिँ एकदमै अनुरोध पनि गर्न चाहन्छु मैले।
हस्, धन्यवाद। हस्, thank
धन्यवाद।
मेरो नाम कमल भण्डारी।
ए हजुर, यो के छ गतिविधि जुन अगाडि देखिरहनुहुन्छ?
हजुर, एकदम राम्रो। बालेन शाहले जे गर्दै हुनुहुन्छ त्यो एकदम राम्रो गर्दै हुनुहुन्छ होइन।
हजुर
देश बनिनुपर्छ, सिटी बनिनुपर्छ, स्मार्ट सिटीको अवधारणा हुनुपर्छ।
हजुर
देश विदेश हेरेर पनि हामीले सिक्नुपर्ने हुन्छ होइन।
हजुर
जे गर्दै हुनुहुन्छ बालेन शाह पढाइ लेखाइमा पनि अघि हुनुहुन्थ्यो।
अह
आजका जति पनि नेता, कार्यकर्ता, मन्त्री, सांसद यी दुनियाँभर भनौँ न, यी सबै काम नलाग्ने रहेछन् भन्ने कुरो उहाँले उदाहरणसहित देखाउनु भएको छ।
हजुर अह
स्मार्ट सिटीको अवधारणा पक्कै पनि गर्नुहुन्छ भन्ने हामी सबैलाई आशा लागेको छ।
हजुर। उहाँका कतिपय कामहरू तपाईँलाई के लाग्छ उहाँले हतारमा गर्दै हुनुहुन्छ?
एकदम एकदम अहिलेसम्म उहाँले गरेको कदम सबै राम्रो छ।
हजुर
विनाश भनेकै विकास हो होइन, विनाश नभए विकास हुँदैन होइन।
हजुर हजुर
विकास गर्नलाई केही विनाश पनि हुनुपर्छ र केही।
हजुर। अब छ नि जस्तो यो अहिलेको समयमा काठमाडौँ महानगरको 26वटै वडामा विभिन्न दलका नेताहरू निर्वाचित भएका छन् वडाध्यक्षमा, उहाँहरूले पनि साथ दिइरहनु भएको छ।
हजुर हजुर, अहिले आएर उहाँहरूले साथ देखाएको जस्तो गर्नु भएको छ। यो काम त उहाँहरूले पहिले 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 30औँ वर्ष, कति वर्ष बहुदलीय व्यवस्था आएको होइन र, त्यो त्यहीँदेखि सुरुवात गर्नु पर्थ्यो।
हो हो
आज देश कहाँदेखि कहाँ पुग्थ्यो होला होइन र, बनाउन चाहेको भए।
हजुर। यहाँ दलको मेयर भएर यसरी डोजर लिएर आएको भए त अर्को दलकोले ढुङ्गा हानिसक्थ्यो होला होइन?
हजुर हो है, हजुर, उहाँ त स्वतन्त्रबाट आउनुभयो, कुनै पार्टीबाट आउनु भएन।
हजुर
त्यो कारणले गर्दा कसैको विरोध छैन, उहाँलाई सबैलाई सपोर्ट छ, जनताको सबैको सपोर्ट छ।
हजुर हजुर।
राम्रो काम गर्नुभएको छ, सधैँ राम्रो गरेर जानुहोस्, त्यही नै अपेक्षा छ हाम्रो।
हस्, धन्यवाद सर। हस्,
ओके।
दैसरा रिमाल।
तपाईँ यहाँ स्थानीयवासी हुनुहुन्छ?
हजुर, स्थानीय त होइन तर व्यापारी हो।
तपाईँको नि ए तपाईँको केही जाँदैछ आज यहाँ टहरा त्यस्तो केही?
हाम्रो जानु र साथीको जानु एउटै हो, तर जाँदैछ त्यो पारीको।
ए यहाँ वरिपरि गइरहेको छ है, एउटाको होइन सबैको जाने हो होइन?
हजुर, बाहिर पाल सबैको गइरहेछ। हजुर,
के छ यो महानगरको यो काम कस्तो लागिरहेको छ?
ठिकै छ। अब के भन्नु, नराम्रो त होइन, राम्रै हो, तर हाम्रो लागि चाहिँ नराम्रै भइरहेछ अहिलेसम्म त होइन।
हजुर, आफ्नो क्षेत्रमा जसलाई पनि नराम्रो लाग्छ होइन, समग्र काठमाडौँभरिको लागि त राम्रै होला
अब के लाग्छ। हजुर हजुर, ठिकै छ। अब के गर्नु त नि होइन,
होइन? अहिलेको मेयर साहबलाई राम्रोसँग चिन्नुहुन्छ होइन?
राम्रोसँग चिन्छौँ।
बालेन शाह, के सुझाव दिनुहुन्छ उहाँलाई तपाईँको तर्फबाट?
हजुर, बालेन शाहलाई ठिकै गर्नु भएको छ। अब के भन्नु न त्योभन्दा, उहाँ ठिकै हुनुहुन्छ, देश बनाउनको लागि नै गर्नुभएको हो होइन।
कस्तो लाग्छ त उहाँ चाहिँ? हजुर हो
मनोज थापा हो। एकदम बालेनको सपोर्टर सबैले समर्थन गरिरहेका छन् बालेनको कामको लागि। बालेनलाई हामीलाई चाहिएको पनि यस्तै मेयर होस्, देशमा पनि प्रधानमन्त्री यस्तै खालको तरिकाको चाहिन्छ। अबको यो झोले नेताहरूले चाहिँ सबै यो देशलाई खोक्रो बनाइसकेको रहेछन्, झोले नेताहरूको कार्यकर्ताहरूले। अब बालेन जस्तो धेरै जन्मिनुपर्छ यो देशमा जस्तो लाग्छ मलाई।
हजुर है।
हजुर
उहाँको गतिविधि जुन कामहरू विभिन्न ठाउँमा यहाँ मात्रै होइन, ठुल्ठुला अब तारे होटलहरूलाई पनि होइन, क्यासिनोलाई पनि कर मागिसक्नुभयो, उठाउनु पर्ने करहरू, के भन्नुहुन्छ?
हजुर, एकदम यसमा कसैलाई छुट दिने उहाँको नियतै छैन होइन।
हजुर,
नियत यो नियतले जानुभयो भने उहाँ असफल हुनुहुन्छ। उहाँले जति पनि भएको मान्छेहरूसँग अब कल कारखाना उद्योगहरूबाट सबैसँग कर लिनुपर्छ भन्ने उहाँको सफलताको हजुर।
कामना गर्नुहुन्छ। हजुर, अर्को कुरा थप के गर्नुपर्छ सर काठमाडौँलाई सुन्दर बनाउन मेयर साहबले?
काठमाडौँलाई सुन्दर बनाउनु अझै यो देखिएको त हराभरा यो तारहरू छ सबै अब अन्डरग्राउन्ड भएर एकदम यो होर्डिङ बोर्डहरू पनि निकालिसकेको छ जनताहरूले।
अह
जनताको सपोर्टमै हो बालेनले काम पनि गरेको है।
हजुर
सबै जनता बालेनकै समर्थनमा छन् जनताहरू।
हजुर
यो काम गरिराख्नु एकदम जरुरी छ, यो निरन्तर गइराखोस् भन्न चाहन्छु म।
हजुर। तर विभिन्न दलका नेताहरूले त उहाँलाई होइन कतिपय टिका टिप्पणी पनि गर्नुभयो, आलोचना पनि गर्नुभयो, त्यसतर्फ तपाईँको केही धारणा छ?
हजुर, यो झोले नेताहरूको पछि लाग्ने मान्छे यो कार्यकर्ताहरूले मात्रै विरोध गरेको छन् होइन।
हजुर,
स्वच्छ नेपाल, नेपाली जनता, नेपाल देशलाई माया गर्ने जनताहरूले चाहिँ यो कसैले पनि विरोध गरेको छैनन्।
सपोर्ट गरेका छन्।
हजुर, सबैले सपोर्ट गरेको छन्।
मेरो विवश विष्ट, हिँड्ने ठाउँ छैन, रोक्ने बाटो छैन, पार्किङ छैन, केही छैन, हो कि नै?
हजुर हजुर
यो हिसाबले मलाई सही लागिरहेको छ।
हजुर।
जे जस्तो गर्नु भएको छ नि बालेन शाहले, यदि म उहाँको ठाउँमा हुन्थेँ भने त्यहाँभन्दा अगाडि पुग्थेँ म। हो,
उहाँको कदम ठिक छ?
एकदम 100मा 110% सही छ।
हजुर।
हो, मलाई एकदम सही लागिरहेछ। आज यो गल्ली गल्ली, आज मित्रनगरभित्रको चोकमा यहाँ भित्र छिरिसकेपछि जति गर्नुभयो नि एकदम सही छ। हिजोको त्यो पुल पुलेसा सबै त्यो भत्काउनु, त्यो उ गर्नु होइन, त्यो एकदम सही लागिरहेछ कि मलाई।
तर व्यापारीहरूलाई त तनाव भयो नि त कतिपय व्यवसायीहरूलाई,
व्यापारको कुरो होइन नि त, अनि देशको कुरो हो, देश विकासको कुरा हो नि। यी भने देश विकास, यो रोडमा दुई चारवटा ठेला राखेर उ गरेर होइन यत्रो ओगट्नु भने त धेरै समस्याको कुरो होइन। अनि हामी कहाँ त अनि हो?
सरकारी जग्गा, सार्वजनिक जग्गा।
हामी कहाँ छौँ भन्ने कुरो हो के,
हजुर,
त्यो बुझ्नु नि त। अनि उहाँले जति गर्नु भएको छ एकदम क्लियर, म उहाँको सपोर्टमा छु।
अब हजुर,
भोलिको दिनमा परिआयो भने चाहिँ उहाँको लागि खतम,
अगाडि बढ्न तयार हुनुहुन्छ?
एकदम अगाडि बढ्न होइन, म उहाँको काँधे मालो गरेर हिँड्न तयार छु। उहाँ स्वतन्त्रबाट आउनुभयो, स्वतन्त्र हिसाबले गर्नुहुन्छ हो। अगाडिबाट म पनि कुनै पार्टीको थिएँ होला हो, म पनि कुनै पक्षमा चल्थेँ होला, त्यो अलग कुरा हो। उहाँले जुन हिसाबले अहिले गर्नुभएको छ नि, म उहाँको पक्षमा छु। यहाँ म सुदूरपश्चिमको मान्छे हुँ।
मेरो मोहन गिरी। यो चाहिँ अत्यन्तै राम्रो। म यो बाटो लगभग 14-15 वर्ष भयो हिँडेको।
हजुर,
यहाँ पुरै सामान राखेर बाटो हिँड्न नपाउने एकदम डिस्टर्ब। यहाँबाट त्यहाँ पुग्न बाइकमा 15-20 मिनट लाग्थ्यो। पुरै तपाईँको यहाँ हिँड्न नपाउने एकदम राम्रो काम हो। यो स्वागत छ, यसमा हामीले सबैले समर्थन गर्नुपर्छ।
अब जुन महानगरको विभिन्न किसिमका कदम एकपछि अर्को छ नि, कुन अर्थमा राम्रो छ? तपाईँले हुन त भन्नुभयो जुन हिँड्नको लागि सहज हुन्छ होइन लगायत।
यो चाहिँ तपाईँको एउटा सटर लिने, पेटीमा नि पसल राख्ने, वर रोडसम्म मान्छे हिँड्न नदिने, त्यसमा बाइक राख्ने, त्यस कारणले यो अत्यन्त राम्रो काम हो। यसलाई हामीले समर्थन गर्नुपर्छ।
मेरो नाम चाहिँ दुर्गाबहादुर कार्की, दार्मा गाउँपालिका 1, दार्मा गाउँपालिका 1 सल्यान पर्छ होइन।
ल ठिक छ, बालेन शाहको विषय।
बालेन शाहको विषयमा म पनि मैले चाहिँ अहिले जे चाहेको थिएँ होइन त्यही भइरहेछ होइन। उहाँले चाहिँ जे गर्नुभएको थियो ठिक गर्नुभएको छ अहिलेसम्म।